ल अब चाहिँ हामी HIV and AIDS टपिकमा एउटा धेरै नै इम्पोर्टेन्ट टपिक रहेको छ PMTCT, prevention of mother to childhood transmission भनेर चाहिँ भन्छ। यसको मिनिङ के हो भन्दा फुल फर्म सोध्छ लोकसेवा आयोगले, पिएमटिसिटीको फुल फर्म के हो त है। अब पिएमटिसिटीको फुल फर्म के हुन्छ भने prevention of mother to child transmission भनेर भन्छ। कुनै एचआइभी इन्फेक्टेड मदर छ होइन, र त्यसको चाहिँ के छ भन्दा त प्रेग्नेन्सी छ भने त्यसको बच्चामा चाहिँ एचआइभी सर्ने के हुन्छ त जोखिम हुन्छ है। र त्यसको चाहिँ हामी प्रिभेन्सन गर्छौँ र नेपाल सरकारले पनि यसको लागि फ्री रूपमा चाहिँ के ल्याएको छ भन्दा त फ्री रूपमा एन्टिरेट्रोभाइरल थेरापी प्रोभाइड गर्छ जहाँ जहाँ एआरटी सेन्टरहरू छ त्यो ठाउँमा चाहिँ है। र पिएमटिसिटीको डेफिनेसन पनि एक दुईचोटि रिटेनमा चाहिँ सोधिसकेको छ कि पिएमटिसिटीको डेफिनेसन चाहिँ के हो, what is the PMTCT भनेर चाहिँ सोध्छ है। सो हामीले पिएमटिसिटीको डेफिनेसन लेख्दाखेरि चाहिँ के लेख्नुपर्छ भने PMTCT is a prevention of mother to childhood transmission, यसको चाहिँ मिनिङ भयो होइन। तर डिफाइन पिएमटिसिटी सोद्धाखेरि हामीले के भन्नुपर्छ भने यो एउटा चाहिँ प्रक्रिया हो है। पिएमटिसिटीको डेफिनेसन तपाईँहरूले लेख्दाखेरि यो चाहिँ एउटा प्रक्रिया हो। अब यसमा हामीले के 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 टर्महरू राख्ने कि टर्म भन्छ कुनै डेफिनेसन लेख्दाखेरि, त यो चाहिँ के हो त एउटा प्रोसेस हो होइन। पिएमटिसिटी is a process. के को प्रोसेस हो भने ट्रिटमेन्ट है त, एउटा ट्रिटमेन्टको प्रोसेस हो र एउटा काउन्सिलिङ गर्ने प्रोसेस हो, एउटा ट्रिटमेन्ट गर्ने प्रोसेस हो, एउटा काउन्सिलिङ गर्ने प्रोसेस हो, जसमा चाहिँ एचआइभी इन्फेक्टेड मदरबाट होइन चाइल्डमा जुन ट्रान्समिसन हुने जोखिम हुन्छ, चाइल्डमा ट्रान्समिसन हुने जुन रिस्क हुन्छ त्यसलाई चाहिँ के गर्छ त यसले चाहिँ घटाउँछ। त्यसलाई चाहिँ हामी के भन्छौँ भने पिएमटिसिटी भनेर भन्छौँ है। अब पिएमटिसीको डेफिनेसनमा तपाईँले किवर्ड यो चाहिँ छुटाउनु भएन। This is a process and treatment and counselling for transmission of the HIV from the infected mother to the child है। यसलाई चाहिँ हामी के भन्छौँ त पिएमटिसिटी भनेर चाहिँ भन्छौँ है। र फुल फर्म एकदमै इम्पोर्टेन्ट छ, पटक पटक सोधिरहेको हुन्छ यो the full form number PMTCT, prevention of mother के अरे पिएमटिसिटीको full form prevention of mother to child transmission, यसको चाहिँ फुल फर्म हो है। अब कतिखेर यो चाहिँ सर्छ त एक प्रेग्नेन्ट मदरबाट चाइल्डमा चाहिँ कुन कुन बेला ट्रान्समिसन हुन्छ त होइन। अब एचआइभी एड्स चाहिँ ड्युरिङ the pregnancy, गर्भवतीको बेला पनि ट्रान्समिसन हुन्छ, त्यस्तै ड्युरिङ the delivery, डेलिभरीको बेलामा पनि ट्रान्समिसन हुन्छ, एन्ड ब्रेस्ट फिडिङको बेलामा पनि ट्रान्समिसन हुन्छ है। तपाईँको नोटमा पनि मैले यो पठाइदिएको थिएँ। अब यो पिएमटिसिटी गर्नको लागि एउटा प्रेग्नेन्ट मदर जो चाहिँ एचआइभीबाट इन्फेक्टेड छ, एचआइभी प्रेग्नेन्ट मदरबाट होइन उसको जुन जन्मिने बच्चा हुन्छ, चाइल्ड हुन्छ, यसमा चाहिँ एचआइभी नसरोस् भनेर होइन, यसमा चाहिँ एचआइभी ट्रान्समिसन नहोस् भनेर हामीले के के उपायहरू अपनाउन सक्छौँ त होइन। यो ट्रान्समिसन नहोस् भनेर हामीले के के उपाय अपनाउँछौँ होइन, यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ के भनिएको छ भने PRONG भनिएको छ। PRONG, prong of transmission of the HIV from infected pregnant mother to the child है। तपाईँले सोध्छ कि prong, PRONG, prong of PMTCT भनेर सोध्छ। Write down prong of the PMTCT। र प्रङको मिनिङ के हुन्छ भने उपाय, के के उपाय अपनाएर पिएमटिसिटी अपनाउन सकिन्छ त भनेर चाहिँ तपाईँलाई प्रश्न सोध्छ है। डब्लुएचओले चारवटा प्रङ दिएको छ। कतिवटा प्रङ दिएको छ भने चारवटा प्रङ दिएको छ है। अब प्रङ नम्बर 1 स्ट्राटेजीमा चाहिँ के भनेको छ भने एबिसी स्ट्राटेजी भनेको छ। ए, बी र सी स्ट्राटेजी भनेको छ प्रङ नम्बर 1 है। अब ए भन्नाले चाहिँ के बुझिन्छ भने एब्स्टिनेन्स, ए भन्नाले एब्स्टिनेन्स है। र बी भनेको चाहिँ के हुन्छ भने बी फेथफुल, बी भनेको बी फेथफुल, र सी भनेको युज अफ कन्डम। कुनै आमा चाहिँ प्रेग्नेन्ट मदर एचआइभीबाट इन्फेक्टेड छ भने अथवा कुनै मदर जसलाई प्रेग्नेन्सी नै भएको छैन, मानुस् कि एउटा म्यारिड वुमेन उहाँलाई चाहिँ एचआइभी लाग्यो हैन, नन प्रेग्नेन्ट हुनुहुन्छ भने सकभर उहाँ प्रेग्नेन्सी नभएको राम्रो, सकभर उहाँ चाहिँ बच्चा नजन्माएको राम्रो है। र कसरी बच्चा नजन्माउनु त? उहाँले चाहिँ एब्स्टिनेन्स मेथड अपनाएर। एब्स्टिनेन्स भनेको चाहिँ के हुन्छ भने avoid sexual activity, avoid the sex हैन। एब्स्टिनेन्स मेथड अपनाएर सकभर चाहिँ उहाँ प्रेग्नेन्ट नै नहुने, यसो गर्यो भने बच्चा नै बस्दैन र प्लसमा पार्टनरलाई पनि सेफ हुने भयो र बच्चा नै नभएपछि बच्चामा पनि ट्रान्समिसन हुन सक्ने चाहिँ सम्भावना भएन। एउटा यो उपाय बताउँछ। अर्को चाहिँ के भन्छ भन्दा, बोर्डमा कसले लेख्नुभयो, केही तपाईँलाई समस्या छ भने मेसेज गर्नुहोला, म तपाईँको चाहिँ रिस्पोन्स दिनेछु। यहाँनिर बोर्डमा नलेखिदिनु ल। अर्को चाहिँ यहाँनिर अर्को चाहिँ यहाँ बी फेथफुल भनेको चाहिँ के हो भने, बी फेथफुल भनेको चाहिँ के हो भन्दा त यो चाहिँ इमान्दारीपूर्वक चाहिँ सम्बन्ध राख्नु पर्यो। बी फेथफुल इमान्दारीपूर्वक भन्छ कि। अब कस्तो इमान्दारीपूर्वक भने मल्टिपल पार्टनर चाहिँ हुनु भएन, एउटा सिङ्गल पार्टनर हुनु पर्यो, जसले गर्दाखेरि एचआइभीको रिस्कलाई के गर्छ भने कम गरिदिन्छ है। यदि सेक्सुअल रिलेसन राख्नु पर्यो भन्दा कन्डमको युज गर्नु पर्यो, किनभने हामीले थाहा छ कन्डमले दुईटा काम गर्छ, एउटा चाहिँ प्रेग्नेन्सी हुनबाटै प्रिभेन्ट गर्छ हैन, एउटा चाहिँ प्रेग्नेन्सीबाटै प्रिभेन्ट गर्छ र अर्को चाहिँ के गर्छ त एचआइभी अथवा सेक्सुअल ट्रान्समिटेड डिजिजहरूबाट पनि रोकथाम गर्छ है। यो कुरा चाहिँ भयो। सो प्रङ नम्बर 1मा चाहिँ के भनेको छ भने, प्रङ भन्नाले उपाय है त। प्रङ नम्बर 1मा चाहिँ एबिसी स्ट्राटेजी भनेको छ, ए बी र सी, एबिसी स्ट्राटेजी। एबाट एब्सटेन्स, बीबाट बी फेथफुल एन्ड सीबाट युज अफ the condom, ठिक छ। प्रङ नम्बर 1। अर्को चाहिँ के छ भने प्रङ नम्बर 2मा चाहिँ के भनेको छ डब्लुएचओले भन्दा use of condom to prevent pregnancy in HIV infected mother है। प्रङ नम्बर 2मा यो पनि भनेको छ, to use of condom, to use of condom। यो चाहिँ स्पेसली फ्यामिली प्लानिङको मेथड कन्डमलाई चाहिँ मात्र लिएको छ प्रङ नम्बर 2 है। अर्को चाहिँ के छ भने प्रङ नम्बर 3, प्रङ नम्बर 3मा चाहिँ के भनेको छ भने prevention of HIV from infected mother to the childhood transmission, जुन चाहिँ हामी पढिराखेको छौँ अहिले पिएमटिसिटी हैन, prevention of mother to child transmission, यो चाहिँ प्रङ नम्बर 3मा लिएको छ है। अब कसरी कसरी प्रिभेन्ट गर्ने त? जो आमा चाहिँ एचआइभीबाट सङ्क्रमित हुनुहुन्छ उहाँलाई चाहिँ एआरटी थेरापी दिने। कसलाई दिने त? एआरटी टु मदर, आमालाई चाहिँ एआरटी थेरापी दिने। कहिलेसम्म यो एआरटी थेरापी दिने भने लाइफ लङ दिनुपर्छ। जुन महिला एकचोटि एचआइभी सङ्क्रमित भयो हैन र उहाँ चाहिँ प्रेग्नेन्सी स्टेजमा पुग्यो भने प्रेग्नेन्सी स्टेजबाटै एआरटी चाहिँ सुरु गर्नुपर्छ। कहिलेसम्म एआरटी उहाँले लिइराख्नुपर्छ त? लाइफ लङ लिनुपर्छ। र प्रङ नम्बर 3मा हामी पिएमटिसिटी लेख्छौँ। पिएमटिसिटीको चाहिँ ART to the mother and life long, ठिक छ। अर्को चाहिँ प्रङ के छ भने 6 मन्थ नेभी, यसमा अरू पनि पोइन्टहरू छ, जस्तो कि बच्चालाई चाहिँ एआरटी दिने, 6 मन्थ नेभिरापिन दिने है त, नेभिरापिन यो नेभिरापिन भनेको एन्टिरेट्रोभाइरल थेरापीमा चाहिँ प्रयोग हुने मेडिसिन है त। यो चाहिँ हामी 6 मन्थसम्म दिनु पर्यो। कसलाई दिनु पर्यो त? इन्फ्यान्टलाई दिनु पर्यो। कसलाई दिनु पर्यो? इन्फ्यान्टलाई दिनु पर्यो। त प्रङ नम्बर 2 को यो दोस्रो पोइन्टमा छ। पहिलो पोइन्टमा त के भयो? प्रेग्नेन्ट मदरले नै लाइफ लङ खानु पर्यो एन्टिरेट्रोभाइरल थेरापी, र इन्फ्यान्टलाई जो बच्चा छ उसलाई हामी के गर्नु पर्यो त? 6 महिनासम्म कुन मेडिसिन दिनु पर्यो? 6 महिनासम्म नेभिरापाइन दिनु पर्यो है। अब बच्चामा चाहिँ एचआइभी नसरोस् भनेर मदर टु चाइल्ड ट्रान्समिसनमा चाहिँ हामी अरू के के उपाय अपनाउन सक्छौँ त? डेलिभरी गराउँदाखेरि सेफ डेलिभरी प्र्याक्टिस भन्छ है त। सेफ डेलिभरी प्र्याक्टिस है, एकदम सुरक्षित तरिकाले चाहिँ अम्बिलिकल कर्ड काट्नु पर्यो होइन, ताकि ट्रान्समिसन नहोस् भनेर सेफ डेलिभरी प्र्याक्टिस गर्नु पर्यो है। अर्को कुरा चाहिँ के हुन्छ भने बच्चालाई ब्रेस्ट फिडिङ गराउनु पर्यो है त। ब्रेस्ट फिडिङ चाहिँ प्रोपर गराउनु पर्यो ताकि बच्चाको इम्युनिटी राम्रो होस् र CD4 sale count नघटोस्, बच्चाको चाहिँ जोखिम नहोस्। सो ब्रेस्ट फिडिङ प्रोपर गराउनु पर्यो। यसमा चाहिँ के भन्छ भने ब्रेस्ट फिडिङ गराउँदाखेरि कुनै पनि एक्स्ट्रा किसिमको है, कुनै पनि एक्स्ट्रा किसिमको चाहिँ फर्मुला मिल्क चाहिँ दिनु भएन, फर्मुला मिल्क चाहिँ दिनु भएन। किन दिनु भएन? ल सबैजनाले भन्नुहोस् त। बच्चालाई चाहिँ ब्रेस्ट फिडिङ गराउँदाखेरि कुनै पनि एक्स्ट्रा किसिमको फर्मुला मिल्क चाहिँ दिनु भएन। ल वाइ, किन दिनु भएन सबैजनाले भन्नुहोस् त। तपाईँहरू अलिकति लजिक लगाउनुहोस् है। मात्र आमाको ब्रेस्ट फिडिङ गराउनु पर्यो, कुनै पनि एक्स्ट्रा किसिमको एक्स्ट्रा फर्मुला मिल्क दिनु चाहिँ भएन। वाइ यो फर्मुला मिल्क चाहिँ दिनु भएन किन? वाइ? ल सबैजनाले भन्नुहोस् त। मेसेज गर्नु होला, ल मेसेज गर्नु होला। किन मेसेज आइरहेको छैन तपाईँहरूको? कि नेट स्लो भएर यहाँ डिले रिस्पोन्स भएको हो? राजकुमारजी, किन चाहिँ फर्मुला मिल्क दिनु भएन बच्चालाई? फर्मुला मिल्क किन दिनु भएन भने फर्मुला मिल्कले के गर्छ त, त्यसले चाहिँ इम्युनिटीलाई झन् घटाइदिन्छ कि इम्युनिटीलाई के गर्छ भने डिक्रिज गरिदिन्छ र इम्युनिटीलाई डिक्रिज गरेपछि झन् अपर्चुनिस्टिक इन्फेक्सनहरू हुने, एचआइभीको भाइरल लोड बढ्ने, यो चाहिँ हुने चाहिँ काम हुन्छ। सो कहिले पनि एचआइभी प्रेग्नेन्ट मदरबाट जन्मेको बच्चालाई चाहिँ फर्मुला मिल्क चाहिँ दिनु चाहिँ भएन। यो चाहिँ कति नम्बरको प्रङ भयो त? प्रङ नम्बर 3। ठिक छ। अब उपाय नम्बर 4 चाहिँ के हुन्छ त? प्रङ भन्नाले उपाय, यो नयाँ शब्द हो होइन, तपाईँहरू नझुकिनु होला। प्रङ भन्नाले उपाय है त। अब आमाबाट बच्चामा चाहिँ एचआइभी नसरोस् भनेर प्रङ नम्बर 4 चाहिँ के भनेको छ भने कि HIV pregnant mother र चाइल्डको चाहिँ के गर्ने भने केयर गर्ने, चाइल्डको चाहिँ स्पेसल केयर गर्ने है, चाइल्डको स्पेसल केयर गर्ने चाहिँ भनेको छ। ठिक छ। यी कुराहरू चाहिँ के भयो त? पिएमटिसिटीको परिभाषा प्लस पिएमटिसिटी कसरी कसरी गरिन्छ, के के उपायहरू अपनाइन्छ यसको बारेमा चाहिँ भयो है। अब यसैबाट तपाईँलाई रिटेनमा चाहिँ सोध्न सक्छ क्वेसन कि डिफाइन पिएमटिसिटी है, रिटेनमा सोध्न सक्छ define PMTCT and write down है त, अथवा explain about prong PRONG, prong of PMTCT, यसरी चाहिँ सोध्न सक्छ हैन। पिएमटिसिटीको डेफिनेसन दिनु पर्यो र चारवटा यो जुन प्रोङको बारेमा छ यो पनि तपाईहरूले चाहिँ भन्न चाहिँ सक्नु पर्यो है। अब टेस्टिङको कुरा छ है, आमाबाट बच्चामा एचआइभी सरेको छ कि छैन भनेर चाहिँ कतिखेर चाहिँ टेस्ट गरिन्छ त? टेस्टिङ बेबीको चाहिँ टेस्टिङ कतिखेर गरिन्छ यो पनि सर्ट क्वेसनमा तपाईँलाई एमसिक्यूमा सोध्न चाहिँ सक्छ है। यदि आमा प्रेग्नेन्ट एचआइभीबाट सङ्क्रमित छ, त्यसको बच्चाको टेस्टिङ चाहिँ हामी फर्स्ट टाइम कहिले गर्नुपर्छ भन्दा त फर्स्ट टाइम 6 महिनामा गर्ने है। फर्स्ट टाइम चाहिँ 6 मन्थमा गर्ने हो हैन। र सेकेन्ड टाइम कहिले गर्ने भन्दा त 18 महिनामा गर्ने। फर्स्ट टाइम चाहिँ 6 महिनामा गर्ने र सेकेन्ड टाइम 18 महिनामा गर्ने। 18 महिनामा गर्ने जुन जाँच हुन्छ त्यो चाहिँ कन्फर्मेटरी जाँच हुन्छ है। त्यो चाहिँ कस्तो प्रकारको टेस्ट हुन्छ त? कन्फर्मेटरी टेस्ट हुन्छ। अब अर्को कुरा यसमा चाहिँ के छ भने कि कुन जाँच गरिन्छ त बच्चामा, which test हैन, यो पनि प्रश्न बन्छ। यो किटबाट जाँच्ने हो कि वेस्टर्न ब्लड टेस्ट गर्ने हो हैन, कि एलाइजा गर्ने हो, कुन जाँच गर्ने हो? यो भनेको पिसिआर जाँच गर्ने है। पिसिआर जाँचमा चाहिँ के गरिन्छ भने पिसिआर जाँचमा तपाईँको माइक्रो अर्गानिजम पत्ता लगाउँछ पहिलो कुरा हैन, प्लसमा भाइरल लोड कतिको छ त्यो पनि पत्ता लगाउँछ। Micro organism plus viral load पनि पत्ता लगाउँछ। सो यो कुरा जाँच्नु पर्यो। अब यसमा मोस्ट इम्पोर्टेन्ट पोइन्ट के छ भने कि जन्मिसकेको बच्चामा फर्स्ट टाइम जाँच्ने भनेको 6 महिनामा हो र सेकेन्ड टाइम जाँच्ने भनेको 18 महिनामा हो। के को लागि त? For the confirmation of the HIV, ठिक छ। ल अब चाहिँ हामी पढ्छौँ के भने रिस्क, ठिक छ। रिस्क कतिको हुन्छ त है, रिस्क अफ ट्रान्समिसन कुन कुन बेला कतिको रिस्क हुन्छ बच्चामा एचआइभी सर्नको लागि है। अब पहिलो कुरा के भनिएको छ भने यदि एचआइभीबाट सङ्क्रमित प्रेग्नेन्ट मदर हैन कुनै पनि किसिमको एआरटी लिएन भने, एआरटी नलिएको खण्डमा एचआइभीबाट सङ्क्रमित प्रेग्नेन्ट मदर एन्टिरेट्रोभाइरल थेरापी लिएन भने हैन बच्चालाई चाहिँ सर्न सक्ने सम्भावना चाहिँ कति हुन्छ त है, चाइल्डलाई सर्न सक्ने सम्भावना कति हुन्छ भनेर तपाईँलाई प्रश्न गर्यो भने 30% चाहिँ सर्न सक्ने के हुन्छ त, प्रोभाबिलिटी हुन्छ है। 100% नै हुन्छ भने छैन। एउटा एचआइभी सङ्क्रमित प्रेग्नेन्टबाट बच्चामा चाहिँ सर्न सक्ने जोखिम 100मा 100% चाहिँ हुँदैन है। तपाईँको सर्न सक्ने जोखिम कति हुन्छ त? 30% मात्र हुन्छ। यही 30%को प्रिभेन्सनको लागि हामीले पिएमटिसिटी भनेर चाहिँ उपाय चाहिँ अपनाउँछौँ है। अब कुन कुन बेला कति कति प्रतिशत चाहिँ सर्न सक्ने जोखिम हुन्छ त्यो चाहिँ हामी पढौँ, ठिक छ। अब गर्भवतीको बेलामा है, प्रेग्नेन्सीको बेलामा कति प्रतिशत जोखिम हुन्छ र प्रेग्नेन्सीको बेलामा 5 देखि 10% जोखिम हुन्छ है। त्यसपछि डेलिभरीको बेलामा कति प्रतिशत जोखिम हुन्छ र डेलिभरीको बेलामा 10 देखि 20 प्रतिशतसम्म सर्न सक्ने चाहिँ जोखिम हुन्छ। त्यस्तै ब्रेस्ट फिडिङको बेला कति प्रतिशत जोखिम हुन्छ ब्रेस्ट फिडिङको बेलामा हैन। अब ब्रेस्ट फिडिङको बेलामा कति प्रतिशत हुन्छ भन्दा 5 देखि 20% हुन्छ है। त्यस्तै risk if not breast feed है, यदि बच्चालाई चाहिँ दुध खुवाएन हैन, risk if not breast feeding हैन, यदि बच्चालाई दुध खुवाएन भने 15 देखि 30 प्रतिशतसम्म जोखिम चाहिँ हुन्छ भन्छ है। अर्को पोइन्टमा के छ भने 6 महिनासम्म ब्रेस्ट फिडिङ गरायो भने यो चाहिँ 25 देखि 35% ब्रेस्ट फिडिङबाट सर्न सक्ने चाहिँ जोखिम चाहिँ छ है। यो चाहिँ के भयो त तपाईँको सर्न सक्ने जोखिम है। अब अर्को कुरा चाहिँ के छ भने 18 देखि 24 महिनासम्म ब्रेस्ट फिडिङ गरायो हैन भने कति प्रतिशत जोखिम हुन्छ भने 25 देखि 35% जोखिम हुन्छ। यो सबै के को अवस्था, कसरी चाहिँ यो जोखिम हुन्छ भने यदि प्रेग्नेन्ट मदरले एन्टिरेट्रोभाइरल थेरापी लिएको छैन भने, ठिक छ, एन्टिरेट्रोभाइरल थेरापी नलिएमा मात्र यति प्रतिशत जोखिम चाहिँ हुन्छ भनेर चाहिँ भनेको छ है। सो एचआइभीबाट सङ्क्रमित कोही प्रेग्नेन्ट मदर छ भने उसले एज सुन एज पोसिबल, जति सक्दो चाँडो भन्छ है त। गर्भवती महिलामा कुन बेला चाहिँ एन्टिरेट्रोभाइरल थेरापीमा राख्ने भनेर चाहिँ तपाईँले प्रश्न गर्यो भने एज सुन एज पोसिबल भनेर चाहिँ हामी भन्न सक्छौँ। जति सक्दो चाँडो चाहिँ एन्टिरेट्रोभाइरल थेरापी चाहिँ लिनु चाहिँ पर्ने चाहिँ हुन्छ। अब अर्को यहाँनिर यसमा चाहिँ के छ भने guide for the HIV positive pregnant mother है। अब कुनै मदर चाहिँ एचआइभी पोजिटिभ भयो भने हामी उहाँको म्यानेजमेन्ट कसरी गर्ने त? म्यानेजमेन्ट कसरी गर्ने भने एक त बच्चालाई चाहिँ कन्टिन्यू ब्रेस्ट फिडिङ गराउनु पर्यो हैन, 24 महिनासम्म 2 वर्षसम्म बच्चाले चाहिँ दुध खान चाहिँ मिल्यो हैन। र कुन बेला चाहिँ दुध खुवाउने त भन्दा एआरटी सुरु गरिसकेको छ भने, एआरटी सुरु गरिसकेपछि बच्चालाई दुध खुवाउनु पर्यो है। र एआरटी कति बेला सुरु गर्ने प्रेग्नेन्ट मदरमा? जति सक्दो चाँडो, जति सक्दो चाँडो चाहिँ एन्टिरेट्रोभाइरल थेरापी सुरु गर्नुपर्छ। र प्रेग्नेन्ट मदरमा दिने एन्टिरेट्रोभाइरल थेरापीमा कतिवटा मेडिसिन हुन्छ भने टिडिएफ हुन्छ है, प्लस 3TC हुन्छ, प्लस डिटिजी हुन्छ है। यसको फुल फर्म हिजो पनि तपाईँहरूलाई मैले दिएको थिएँ र नोटमा यो राखिदिन्छु है। यो तीन प्रकारको चाहिँ एन्टिरेट्रोभाइरल थेरापी चाहिँ गर्भवती महिलामा चाहिँ दिइन्छ है। अब बच्चामा चाहिँ कसरी प्रोफिल्याक्सिस गर्ने त? नियोनेटल प्रोफिल्याक्सिस हैन, हामीले त अब बच्चामा पनि त प्रोफिल्याक्सिस गर्नु पर्यो, आमालाई मात्र खुवाएर हुँदैन हैन। अब नियोनेटल प्रोफिल्याक्सिसमा दुईटा क्राइटेरिया हुन्छ। एउटा क्राइटेरिया के हुन्छ भने यदि लो रिस्क एचआइभी छ भने, लो रिस्क एचआइभी एक्सपोज, यस्तो बच्चा जसले चाहिँ एचआइभी रिस्क सर्न सक्ने चाहिँ सम्भावना कम छ भने, अब कस्तो बच्चालाई चाहिँ सर्न सक्ने सम्भावना कम हुन्छ? जसको आमाले है त, जसको मदरले चाहिँ एन्टिरेट्रोभाइरल थेरापी चाहिँ खान सुरु गरिसकेको छ हैन। र अर्को कुरा कि भाइरल लोड 1000 भन्दा कम छ भने हैन, 1000 भन्दा कम छ भने प्लसमा त्यसको मदरले चाहिँ यो एन्टिरेट्रोभाइरल थेरापी चाहिँ खान सुरु गरिसकेको छ भने त्यस्तो बच्चालाई चाहिँ हामी लो रिस्क एचआइभी एक्सपोज बच्चा भनेर भन्छौँ। र बच्चालाई पनि के खुवाउनु पर्छ भने नेभिरापिन। तपाईँलाई सोध्न सक्छ कि पिएमटिसिटीमा हैन नियोनेटल बच्चामा प्रयोग हुने एन्टिरेट्रोभाइरल थेरापी कुन हो त? पिएमटिसिटीमा बच्चालाई चाहिँ खुवाउने एन्टिरेट्रोभाइरल थेरापीको नाम भन्नुहोस् तपाईँले भन्यो भने नेभिरापिन है। नेभिरापिन कति महिनासम्म खुवाउनु पर्यो भन्दा त यो चाहिँ 6 हप्तासम्म चाहिँ खुवाउनु पर्छ नियोनेटललाई। यदि आमाको भाइरल लोड एचआइभीको लेस देन 1000 छ भने है। अब अर्को ग्रुपमा चाहिँ के हुन्छ भने हाई रिस्क चाइल्ड हुन्छ है। अब बच्चामा चाहिँ सर्न सक्ने अत्याधिक जोखिम हुन्छ। कुन बेला जोखिम हुन्छ? यदि मदरले चाहिँ एन्टिरेट्रोभाइरल थेरापी खाएको छैन भने बच्चामा चाहिँ सर्न सक्ने सम्भावना जोखिम चाहिँ हाई हुन्छ। प्लस अर्को पोइन्ट चाहिँ के हुन्छ भने यसमा viral load more than 1000 हुन्छ भने यसमा पनि बच्चामा चाहिँ सर्न सक्ने सम्भावना चाहिँ अत्याधिक हुन्छ। सो यसमा अलिकति बढी ड्युरेसनसम्म बच्चामा चाहिँ यो नेभिरापिन जुन एन्टिरेट्रोभाइरल ड्रग्स छ, प्लसमा एउटा अर्को एन्टिरेट्रोभाइरल ड्रग छ एजेडटी भनेर, यो चाहिँ 12 हप्तासम्म चल्छ है। जुन बच्चा चाहिँ हाई रिस्क ग्रुपमा छ, हाई रिस्क कसरी हुन गयो? मदरले एन्टिरेट्रोभाइरल थेरापी नखाएर भाइरल लोड बढी भएर त्यस्तो छ भने त्यो जन्मिने बच्चालाई चाहिँ नेभिरापिन र साथसाथै एजेडटी दुईटा औषधि चाहिँ 12 हप्तासम्म चाहिँ खुवाउनु चाहिँ पर्ने चाहिँ हुन्छ है। अब यति पढ्दै गर्दाखेरि हाम्रो पिएमटिसिटी टपिक लगभग लगभग यसैमा चाहिँ सकिन्छ है। र अब अलिकति तपाईँहरूलाई चाहिँ म यसमा किन फोकस गरेँ भन्दा यो सोधिराखेको प्रश्न भएको कारणले गर्दा मैले तपाईँहरूलाई बढी फोकस गरेर यसलाई चाहिँ एक्सप्लेन गरेको। सो यहाँ पिडिएफ नोटमा पनि मैले तपाईँहरूलाई पठाइदिएको थिएँ। एकचोटि म यो पिडिएफ नोट देखाउन खोज्छु। ल, सबैजनाले यो पिडिएफ नोट हेरिराख्नु भएको छ त? अब ल, पिडिएफ नोट हेरिराख्नु भएको छ भने एकचोटि यो पिडिएफ नोटतिर म तपाईँहरूलाई लिएर आउँछु है। यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। यहाँ हेर्नुहोस् त, पिडिएफ नोटमा सबै राम्रोसँग अघि मैले जे जे कुराहरू एक्सप्लेन गरेको छु तपाईँहरूको यहाँ पिडिएफ नोटमा छ। पिएमटिसिटीको फुल फर्म के हुन्छ? The prevention of mother to child transmission है, कि आमाबाट बच्चामा एचआइभी सर्न सक्ने जोखिमलाई चाहिँ के गर्ने त? प्रिभेन्ट गर्ने है। अब डेफिनेसनमा सोध्छ डिफाइन the पिएमटिसिटी होइन, त तपाईँले नेपालीमा लेख्न सक्नुहुन्छ यदि अनमी हुनुहुन्छ भने होइन। यदि यहाँ चाहिँ स्टाफ नर्स हुनुहुन्छ भने तपाईँले इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ है। म यहाँ नेपाली डेफिनेसन भन्छु। पिएमटिसिटी भन्नाले एचआइभी सङ्क्रमित आमाबाट बच्चामा एचआइभीको सङ्क्रमण हुनबाट जोगाउने उपाय हो। यसले गर्भावस्था, प्रसुति र ब्रेस्ट फिडिङ अवधिमा आमाबाट बच्चामा एचआइभी सर्न सक्ने जोखिमलाई घटाउन गरिने औषधि उपचार तथा परामर्शलाई चाहिँ हामी के भन्छौँ त? पिएमटिसिटी भन्छौँ। Point to be noted my dear student कि यो औषधि उपचार हो है। पिएमटिसिटी भनेको औषधि उपचार हो। हामी आमालाई र बच्चा दुइटैले चाहिँ औषधि उपचारमा राखेर बच्चामा सर्न सक्ने जोखिमलाई चाहिँ हामी कम गर्छौँ है। अब what are the prong of the PMTCT? आमाबाट चाहिँ बच्चामा चाहिँ पिएमटिसिटी के अरे यो एचआइभी ट्रान्समिसन नहोस् भनेर हामीले के के उपायहरू अपनाउँछौँ? एकचोटि फेरि म रिपिट गरेँ। यहाँ दिएको प्रङ जुन नयाँ टर्म छ, प्रङ मिन्स उपाय है त। अब चारवटा प्रङ छ, ठिक छ। उपाय नम्बर 1 के छ भने प्रजनन उमेरका महिलामा एचआइभी सङ्क्रमणको रोकथाम को लागि एबिसी स्ट्राटेजिस है। एबाट एब्स्टिनेन्स, बीबाट बी फेथफुल र सीबाट कन्डम। प्रङ नम्बर 2 मा छ use of condom to prevent the pregnancy in the HIV infected mother. And prong number 3 मा चाहिँ के छ भने prevention of the HIV from infected mother to the child and ART to the mother and 6 month nevirapine to the infant and safe delivery practice र proper breastfeeding, not give to the extra formula. हामीले बच्चालाई चाहिँ एक्स्ट्रा फर्मुला चाहिँ दिनु भएन है। अब उपाय नम्बर 4 मा चाहिँ के छ भने प्रोङ स्टेप भन्न पनि मिल्छ र उपाय पनि भन्न मिल्छ है राजकुमारजी, यसमा केही फरक छैन। ल, अब HIV testing in the baby, बच्चामा चाहिँ हामीले एचआइभी टेस्टिङ कुन कुन बेला गर्ने त हैन? बच्चामा चाहिँ हामीले एचआइभी टेस्टिङ कुन कुन बेला गर्ने त? फर्स्ट टेस्टिङ चाहिँ कुन बेला गर्ने त? 6 महिनामा गर्ने। र सेकेन्ड टेस्ट चाहिँ कति महिनामा गर्ने त? 18 महिनामा गर्ने। 18 महिनामा के को लागि गर्ने त? कन्फर्मेसनको लागि गर्ने है। अब अर्को यहाँ टर्म छ कि risk of transmission of the HIV at the different stages, कुन कुन बेलामा कति प्रतिशत चाहिँ एचआइभी सर्छ भनेर यहाँनिर रिस्क प्रतिशत दिएको छ, जुन चाहिँ तपाईँहरूलाई भर्खर मैले पढाएँ होइन। र प्रेग्नेन्ट मदरलाई कसरी चाहिँ यो पिएमटिसिटीमा हामीले गाइड गर्ने त होइन? पहिलो कुरा त बच्चालाई 24 महिना दुध खुवाउनु पर्यो, जति सक्दो चाँडो आमालाई एन्टिरेट्रोभाइरल थेरापीमा राख्नु पर्यो। अब एन्टिरेट्रोभाइरल थेरापीमा आमामा प्रयोग हुने कतिवटा औषधि छ र 3 प्रकारको छ, टिडिएफ, 3TC र त्यसपछि डिटिजी छ होइन। त्यसपछि neonatal and the infant prophylaxis गर्नु पर्यो, बच्चालाई चाहिँ हामीले प्रोफिल्याक्सिस गर्नु पर्यो। अब बच्चाको दुई प्रकारको रिस्क हुन्छ, एउटा चाहिँ हाई रिस्क चाइल्ड र अर्को चाहिँ लो रिस्क चाइल्ड होइन। हाई रिस्क चाइल्ड कति बेला हुन जान्छ? जब चाहिँ आमाले एन्टिरेट्रोभाइरल थेरापी चाहिँ खाएको हुँदैन, त्यसपछि त्यो हाई रिस्क भयो। र यदि आमाले लामो समयदेखि एन्टिरेट्रोभाइरल थेरापी खाइराखेको छ भने त्यो चाहिँ लो रिस्क भयो। भाइरल लोड लेस देन 1000 छ भने यो लो रिस्क चाइल्ड भयो। भाइरल लोड मोर देन 1000 छ भने हाई रिस्क भयो होइन।
यो पनि तपाईँहरूले बुझिसक्नुभयो है। ल, लगभग अब मैले यति नै यो पिएमटिसिटीमा तपाईँहरूले बुझाउन खोजेको हो। क्लास मैले अलिकति आज क्लासको स्पिडलाई बढाएको छु because हामी कति दिनदेखि कम्युनिकेबल डिजिज नै पढिराखेको छौँ, तपाईँहरूले बोर पनि लागिसकेको होला। सो अलिकति आज क्लासले चाहिँ फास्ट वेमा लगेको छु। I hope fast लगे पनि तपाईँहरू सबैजनाले बुझ्नुभएको होला। यदि कुनै क्वेरी छ है त, यदि कुनै तपाईँहरूसँग प्रश्न छ भने प्रश्न चाहिँ गर्नुहोस् है। ल, सबैजनाले बुझ्नुभयो त? सबैजनाले बुझ्नु भएको हो भन्नुहोस् त। सुजाता चौधरी बुझ्नुभयो? अनि त्यसपछि सीतारामजी, पिएमटिसिटीको टोटल क्लियर कुरा सबैले बुझ्नुभयो त? Okay, yes sir, yes sir भनेर चाहिँ बुझिन्छ। शान्तिको लागि thank you. Okay, होस्, ओके, सपना पनि बुझ्नुभयो। ल, अब बुझ्नुभयो भने चाहिँ मैले यसबाट एक दुईवटा प्रश्न गर्छु है। एक दुईवटा प्रश्न चाहिँ मैले के गरेँ भने अलिकति तपाईँहरूको टेस्ट पनि गर्नु पऱ्यो नि त, कति प्रतिशत बुझ्नुभयो। पिएमटिसिटीको मिनिङ के हो है त? मदरबाट बच्चामा मदर टु चाइल्ड ट्रान्समिसन हो कि चाइल्ड टु मदर ट्रान्समिसनबाट रोक्छ कि होइन, कि यसमा बोथ अप्सन हुन्छ कि यसमा नन हुन्छ? ल सबैजनालाई भन्नुहोस् त, पिएमटिसिटीमा मदरबाट चाइल्डलाई ट्रान्समिसनबाट बचाउँछ कि चाइल्डबाट मदरलाई बचाउँछ?
मदर चाइल्डलाई रोक्ने। उम्,
के सबैजनाले चाहिँ यसको राइट एन्सर ए लेख्नुभयो, एकदमै राइट है। ल अब चाहिँ प्रश्न नम्बर 2मा छ। प्रश्न नम्बर 2मा चाहिँ के छ भन्दा how many prongs prongs of PMTCT according to WHO? WHO को अनुसार कतिवटा प्रङ रहेको छ पिएमटिसिटीमा? अप्सन एमा छ 2, 3, 4, 5।
फोर।
ओके, ल राइट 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 राइट। अब चाहिँ के छ भन्दा पिएमटिसिटी बारे कुन सही हो हैन? पिएमटिसिटी बारे कुन सही हो है त? मदरले हैन, मदरले एआरटी खानुपर्छ है, त्यसपछि नियोनेटले पनि एआरटी खानुपर्छ, मदरले पनि नियोनेट खानु पर्यो, के अरे एआरटी खानु पर्यो, नियोनेटले पनि एआरटी खानु पर्यो है। त्यसपछि ओन्ली मदरले चाहिँ एआरटी लिनु पर्यो है, अथवा डी नम्बरमा अप्सन ए प्लस बी। ल भन्नुहोस् त, यसको चाहिँ राइट एन्सर कुन हुन्छ? पिएमटिसिटी बारे कुन चाहिँ सही हो? यसको सही एन्सर चाहिँ डी हुन्छ है। ल प्रश्न नम्बर 4मा छ, if non ART pregnant mother यदि एआरटी नलिएको प्रेग्नेन्ट मदर छ भने बच्चामा चाहिँ सर्न सक्ने जोखिम चाहिँ कति हुन्छ, बेबीलाई रिस्क प्रतिशत कति हुन्छ है? अप्सन एमा छ 10, अप्सन बीमा छ 20, अप्सन सीमा छ 30, अप्सन डीमा छ 50। ओके, सबैजनाले राम्ररी बुझ्नुभयो जस्तो लाग्यो मलाई है। ल, सबैलाई धेरै धेरै धन्यवाद छ। अब चाहिँ हामी न्यू टपिक, एउटा सानो टपिक छ, यसलाई चाहिँ हामी एक दुई दिन लगाएर सकाउँछौँ। त्यसपछि हामीले एनाटोमी पनि अलिअलि पढ्नुपर्छ, त्यसपछि हेल्थ म्यानेजमेन्टहरू होइन, थुप्रो टपिकहरू अझै छ। सर्ट टपिक छ तर लोकसेवा आयोगमा चाहिँ सोधिराखिया हुन्छ है, त्यो चाहिँ हामी आज सुरुवात गर्छौँ। ल, त्यो टपिकको नाम चाहिँ के छ भने फ्यामिली प्लानिङ। सेक्सन सी मर्निङको क्लासमा चाहिँ हुन्छ पढाइ रिटेनको। ल, सेक्सन सी चाँडै पढाउन। ओके, ल सेक्सन सीको अलि नोट प्रिपरेसन चाहिँ गरिराख्नु भएको छ सरले। मर्निङमा चाहिँ उहाँले क्लास लिइदिनुहुन्छ ल सेक्सन सीको। अहिले चाहिँ हामी यो एचए र स्टाफ नर्स विशेष इभिनिङ क्लासमा चाहिँ हामी र कर्णाली प्रदेशको सिएमए र अनमी इभिनिङ क्लासमा चाहिँ हामीले यो केही थ्योरी क्लास चाहिँ सुरु गरेका छौँ, गरिरहेछौँ, जसमा चाहिँ हामीले फ्यामिली प्लानिङ पढाउँ ल। फ्यामिली प्लानिङमा पनि तपाईँको रिटेनमा चाहिँ क्वेसन सोधिरहेको हुन्छ है। सो यसलाई पनि हामीले ध्यान दिउँ। सेक्सन सी पनि हुन्छ। सेक्सन सीमा नेपालको संविधान र कोशी प्रदेश रिलेटेड छ, खासै गाह्रो छैन, याद गर्नुपर्छ सबै कुराहरू होइन। ल। ओके, जीके पनि पढाइ हुन्छ, जीके पनि पढाइ हुन्छ ल, जेनरल नलेज चाहिँ पढाइ हुन्छ सर, जीके पनि पढाइ हुन्छ ल। तर अहिले चाहिँ हामी हेल्थको चाहिँ टपिकहरू सकौँ होइन, त्यसपछि जीके र पब्लिक म्यानेजमेन्टमा जाउँला, किनभने हाम्रो बेस हेल्थ नै हो। जीके पढेर हेल्थ बिगाऱ्यो भने चाहिँ काम छैन। सो ल सबैजनाले भन्नुहोस् त, फ्यामिली प्लानिङ भनेको चाहिँ के हो? फ्यामिली प्लानिङ भनेको चाहिँ के हो भने एउटा कपल्सले है त, श्रीमान र श्रीमतीले हामी कपल्स भन्छौँ होइन, एउटा कपल्सले चाहिँ प्लान गर्छ कि when to have a child, कहिले बच्चा पाउने होइन, कहिले बच्चा पाउने, कतिवटा बच्चा पाउने होइन, यसको चाहिँ विस्तृत योजनालाई चाहिँ हामी के भन्छौँ भने फ्यामिली प्लानिङ भनेर चाहिँ भन्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ त, फ्यामिली प्लानिङ भनेर भन्छौँ। A couple plan when to have a child using the birth control method and other technique. अब यसमा चाहिँ सेक्स एजुकेसन, एसटिआई म्यानेजमेन्ट, And prevention of the infertility management and preconceptional counselling म्यानेजमेन्टको कुराहरू चाहिँ पर्छ है। यसमा चाहिँ के के पर्छ त? अहिले लेटेस्ट अलिकति केही कुराहरू चेन्ज भएको छ। पहिला पहिला चाहिँ के भनिन्थ्यो भने कि परिवार नियोजन एउटा जस्ट एउटा बर्थ कन्ट्रोल मेथड अपनाएर गर्भवती हुनबाट बच्ने, कतिवटा बच्चा पाउने, कहिले बच्चा पाउने बारेमा चाहिँ एउटा निर्णय गर्नुलाई नै के भनिन्छ भने त फ्यामिली प्लानिङ भनिन्छ। तर अहिले अलिकति यसको केही कुराहरू मोडर्न कन्सेप्ट चाहिँ चेन्ज भएको छ है। अब अहिलेको मोडर्न कन्सेप्टमा फ्यामिली प्लानिङलाई चाहिँ के भन्छ भने यो जस्ट एउटा बर्थ कन्ट्रोल गर्ने मेथड होइन कि यसमा चाहिँ केही अझै कुराहरू चाहिँ इन्क्लुडेड हुन्छ, जस्तो कि proper spacing and birth limitation है, बाँझोपना सम्बन्धी केही काउन्सिलिङहरू है, त्यसपछि प्रेग्नेन्सी हुनुभन्दा अगाडिको केही काउन्सिलिङको कुराहरू है, टिन एजमा चाहिँ सेक्स एजुकेसनको कुराहरू होइन, त्यस्तै विभिन्न गाइनेकोलोजिकल इस्युका कुराहरू है, त्यसपछि चाहिँ के भनिन्छ भने न्युट्रिसनका कुराहरू होइन, होम इकोनोमिक्सका कुराहरू, यी सबै कुरालाई चाहिँ अहिलेको इन्क्लुडेड गरेर एउटा नयाँ फ्यामिली प्लानिङको चाहिँ डेफिनेसन चाहिँ दिएको छ है। यो चाहिँ तपाईँहरूले नोटमा पाइहाल्नुहुन्छ र पढेर चाहिँ बुझिहाल्नुहुन्छ modern concept of the family planning method है। अब तपाईँको एउटा ओल्ड कन्सेप्ट भयो होइन, ओल्ड कन्सेप्ट भयो, ठिक छ, जसमा ओल्ड कन्सेप्टमा परिवार नियोजनको भनाइको अर्थ चाहिँ के हुन्छ भने है कि टु प्रिभेन्ट प्रेग्नेन्सी है। ओल्ड कन्सेप्टमा परिवार नियोजनको भन्नुको अर्थ के हुन्छ भने गर्भवती हुनुबाट चाहिँ बच्ने होइन। र त्यसपछि चाहिँ के हुन्थ्यो भन्दा त कि बच्चाको है चाइल्ड बियरिङ है त, बच्चा जन्माउनेको चाहिँ ग्यापिङ गर्ने होइन, यस्तो यस्तो कुरा चाहिँ केमा आउँथ्यो त ओल्ड कन्सेप्टमा आउँथ्यो फ्यामिली प्लानिङ सम्बन्धी भने। अहिलेको अलिकति के भएको छ भने फ्यामिली प्लानिङमा न्यू कन्सेप्ट आएको छ है। पहिला पहिला परिवार नियोजन भन्थ्यो, अहिले चाहिँ परिवार नियोजन नभनेर परिवार योजना भन्छ है। पहिला पहिला चाहिँ परिवार नियोजन भन्थ्यो भने अहिले चाहिँ के भन्छ त परिवार योजना भनेर चाहिँ भन्छ। सो अहिलेको चाहिँ न्यू कन्सेप्ट अथवा मोडर्न कन्सेप्ट सोध्यो भने अलिकति एक्सप्लेन गरेर तपाईँहरूले लेख्नु होला, न्यू कन्सेप्ट अथवा modern concept of the family planning होइन। अब मोडर्न कन्सेप्टमा के के कुरा पर्छ त, यो इम्पोर्टेन्ट छ बुझ्नको लागि है। मोडर्न कन्सेप्टमा के के पर्यो भने proper spacing and birth limitation, proper spacing र बर्थ लिमिटेसन। एउटा बच्चा जन्मिसकेपछि अर्को बच्चा चाहिँ कति वर्षसम्म चाहिँ ग्यापिङ गर्ने त, एटलिस्ट 2 इयर भन्छ के। र बर्थ लिमिटेसन भनेको दुईटा बच्चा भयो भने पुग्यो हैन। यो कुरालाई चाहिँ मोडर्न कन्सेप्ट अफ फ्यामिली प्लानिङमा जोडेको छ। पहिला पहिला के हुन्थ्यो भने जतिवटा बच्चा जन्माउनुहोस् तर परिवार नियोजनको साधन चाहिँ युज गर्नुहोस् भन्ने कुरा हुन्थ्यो। तर अहिले अलिकति चेन्ज भएर आयो है। एटलिस्ट 2 इयर्स चाहिँ ग्यापिङ गर्नुहोस् र दुईटा बच्चा चाहिँ जन्माउनुहोस्, proper spacing and birth limitation है। त्यस्तै स्टेरिलिटी, स्टेरिलिटी भनेको चाहिँ बाझोपनको चाहिँ के गर्ने त योसँग सम्बन्धित एक्टिभिटिजहरू चाहिँ चलाउने सरकारले, इन्फर्टिलिटी नहोस्, स्टेरिलिटी नहोस् भनेर विभिन्न एक्टिभिटिजहरू प्रोग्रामहरू ल्याउने है। त्यस्तै प्यारेन्टहुडको एजुकेसन दिने, प्यारेन्टहुडको बारेमा एजुकेसन दिने। तपाईँले बच्चाको लागि प्लानिङ गरिराख्नु भएको छ भने बाबुआमाको के के रोल हुनसक्छ बच्चाको लागि हैन, के के भूमिका हुन सक्छ, यो कुराको चाहिँ के गर्ने त काउन्सिलिङ दिने, परामर्श दिने चाहिँ काम चाहिँ हुन्थ्यो। ठिक छ। ल, अब यो कुरा नोटमा तपाईँहरूले हेरेर मजाले पाइहाल्नु चाहिँ हुन्छ। अब फ्यामिली प्लानिङमा दुईटा टर्म चाहिँ छ जुन चाहिँ एमसिक्यू प्रश्नमा चाहिँ सोधिरहन्छ। एउटा चाहिँ के छ भने इलिजिबल कपुल, ठिक छ, इलिजिबल कपुल र अर्को एउटा टर्म के छ, मेरो अलिकति यहाँ नेटवर्क आज अलिक डिस्टर्ब भयो, सबैजनाले सुनिराख्नु भएको होला। मेरो बिचबिचमा अलिक कट्यो भने तपाईँहरू जोइनमै बसिराख्नु होला। ल, यो फ्यामिली प्लानिङमा दुईटा टर्म चाहिँ एमसिक्यू क्वेसनको लागि चाहिँ सोधिरहन्छ, एउटा इलिजिबल कपुल र अर्को चाहिँ के भन्दा त टार्गेट कपुल है। के हो त इलिजिबल कपुल भनेको भने, इलिजिबल कपुल भनेको चाहिँ के हो भने यस्तो कपुल जसमा विशेष गरेर महिला रिप्रोडक्टिभ एजको हुनुहुन्छ, 15देखि 49 वर्ष, जसलाई चाहिँ हामी के भन्छौँ त इलिजिबल कपुल भनेर चाहिँ भन्छौँ है। कपुल्स हैन, कपुल्स विथ वाइफ है त, महिलाको उमेर जसमा चाहिँ एज 15देखि 49 वर्षकोलाई हामी के भन्छौँ त इलिजिबल कपल भनेर चाहिँ भन्छौँ है। अब इलिजिबल कपुलमा यति लेखेपछि, यति कुरा बुझेपछि इलिजिबल कपुलको च्याप्टर चाहिँ क्लोज है। अब टार्गेट कपुलमा चाहिँ के के पर्छ त? टार्गेट कपुलमा चाहिँ दुई तिनवटा पोइन्टहरू छन्। के के त? टार्गेट भन्नाले चाहिँ लक्षित है। लक्षितमा चाहिँ कसलाई चाहिँ टार्गेट गरेको छ गभर्मेन्टले भने न्युली म्यारिड है, न्युली म्यारिड कपुल हैन। त्यस्तै यस्तो कपुल जसको चाहिँ अलरेडी दुई तिनवटा बच्चा बुच्ची छन्, couple with the 2 to 3 children, living children है। अथवा यस्तो कपुल जसको चाहिँ बच्चा छ, नि भर्खर बच्चा चाहिँ जन्मेको छ, फेरि त अब 2 वर्ष नहुँदै बच्चा पाइहाल्नु परेन, couple with new child, couple with new child. यो तिनवटा कुरा चाहिँ हामी केमा पढ्छौँ त? टार्गेट कपुलमा चाहिँ पढ्छौँ है। यो तिनवटा कुरा चाहिँ हामी केमा पढ्छौँ त? टार्गेट कपुलमा पढ्छौँ। सो इलिजिबल कपुल र टार्गेट कपुलमा फरक छ कि छैन? केही न केही कुरा त फरक छ नि त। अब हेर्नुहोस् त, अब 15देखि 49 वर्षको महिला मध्ये नै यो टार्गेट कपुल हो कि होइन? त सबै टार्गेट कपुलहरू कहाँबाट आएको हो? सबै टार्गेट कपुलहरू इलिजिबल कपुलबाट नै आएको हो। सबै टार्गेट कपुलहरू कहाँबाट आएको हो त? इलिजिबल कपुलबाट नै आएको हो। सो इलिजिबल र टार्गेटमा तपाईँहरू दुईटा कुरा छुट्याएर बुझ्नु पर्यो है। अब यसैबाट तपाईँलाई एमसिक्यू चाहिँ सोध्छ, क्वेसन चाहिँ सोधिरहेको हुन्छ कि which of the following is a target couple अथवा टार्गेट कपुल मिन्स एउटा महिलाको वुमेन है who has 3 children, एउटा महिला जसको चाहिँ 3वटा बच्चा छ हैन।
सर।
अब यो के भयो त? इलिजिबल कपुल भयो कि इलिजिबल कपुल भयो कि टार्गेट कपुल भयो? ल भन्नुहोस् त, सबैजनाले एन्सर भन्नुहोस् त। एक्ज्याक्टली राइट, यो चाहिँ के भयो त? टार्गेट कपुल भयो। इजी छ। इलिजिबल कपुलमा उमेरको कुरा मात्र भयो भने टार्गेट कपुलमा 3-4वटा कुरा चाहिँ भयो, होइन? ल अब चाहिँ हामी बुझ्छौँ के भन्दा त क्याफेटेरिया चोइस है। फ्यामिली प्लानिङमा धेरैभन्दा धेरै युज हुने टर्म चाहिँ के छ भने क्याफेटेरिया चोइस है। क्याफेटेरिया चोइस, क्याफेटेरिया चोइसमाथि चाहिँ गभर्मेन्टले धेरै फोकस गरेको छ। यसमा नेपाल सरकारको एकदमै फोकस छ।
क्याफेटेरिया चोइस है। क्याफेटेरिया चोइस भनेको चाहिँ के हो त हैन? क्याफेटेरिया चोइस भनेको चाहिँ के हो भने यो चाहिँ कपल्सले है त, कपल्सले छान्ने कि म यो परिवार नियोजनको चाहिँ साधन चाहिँ युज गर्छु है। जस्तो कि एउटा कपल्स आयो हैन, उहाँले चाहिँ मैले डिपो सुई लगाउँछु उहाँले चाहिँ भन्नुभयो, त्यो उहाँको डिसिजन हो। क्याफेटेरिया चोइसमा डिसिजन कसले लिन्छ त? कपल्सले लिन्छ। यसबाट विभिन्न थरीको प्रश्न घुमाएर सोध्छ। तपाईँको संस्थामा आउनुभयो, तपाईँले चाहिँ कपल्सलाई मात्र जानकारी गर्ने काम छ कि हाम्रो संस्थामा यो यो परिवार नियोजनको साधनहरू छ, Depo, pills, condom, IUCD, implant छ, यसले यो काम गर्छ, यसले यति महिना काम गर्छ। तपाईँले जस्ट साधनको बारेमा इन्फर्मेसन दिने हो, तर कुन साधन युज गर्ने भन्ने चाहिँ निर्णय लिने अधिकार चाहिँ कसलाई हो भन्दा त परिवार नियोजन सेवाकर्तालाई हो। यो कुरालाई चाहिँ गभर्मेन्टले एकदमै फोकस गरेको छ। स्वास्थ्यकर्मीले कहिले पनि हामीले सेवाग्राहीलाई तपाईँले यो सुविधा लिनुहोस्, यो साधन लिनुहोस् भनेर चाहिँ भन्न चाहिँ पाइँदैन। र क्याफेटेरिया चोइसमा परिवार नियोजनको साधन युज गर्ने कसको अधिकार हुन्छ त? क्लाइन्टको अधिकार हुन्छ। यो कुरा चाहिँ बुझ्नुहोला, ठिक छ। र क्याफेटेरिया चोइसलाई अर्को टर्ममा इन्फर्म चोइस पनि भनेर भन्छ। क्याफेटेरिया चोइसलाई के भन्छ भने त इन्फर्म चोइस भनेर चाहिँ भन्छ है। Most important point to be noted के भने फ्यामिली प्लानिङको चाहिँ सेवा दिँदाखेरि हामीले है, सेवा दिँदाखेरि हामीले परामर्श गर्न चाहिँ मिल्यो है, परामर्श भन्नाले काउन्सिलिङ गर्न चाहिँ मिल्यो, ओके। तर फ्यामिली प्लानिङको हामीले सेवा दिँदै गर्दाखेरि मोटिभेसन गर्न चाहिँ मिल्दैन, मोटिभेसन गर्न चाहिँ मिल्दैन। काउन्सिलिङ is okay, तर motivation should not be done, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। ल, क्याफेटेरिया चोइस सबै यहाँले बुझ्नुभयो त। अब चाहिँ के बुझ्नु पर्यो भने good quality of the contraception. याद गर्नुहोला, यो कन्ट्रासेप्सन कुनै कुनै ठाउँमा कन्ट्रासेप्टिभ यो लेखेको सबै कुरा चाहिँ एउटै हो है, यसमा केही पनि भिन्नता चाहिँ छैन, ठिक छ। परिवार नियोजनको साधनहरूलाई नै हामीले के भन्छौँ भने त कन्ट्रासेप्सन भनेर चाहिँ भन्छौँ, ठिक। अब यसमा के के कुराहरू भयो भने यसलाई चाहिँ हामीले गुड क्वालिटी भन्छौँ है। यो चाहिँ भिभिआई फर सेकेन्ड पेपर याद गर्नु है, भिभिआई फर सेकेन्ड पेपर, दोस्रो पत्रको लागि चाहिँ भिभिआई छ। सोध्न सक्छ कि डिफाइन the family planning हैन, and explain about the good quality of the contraception, यसरी चाहिँ प्रश्न चाहिँ सोध्न सक्छ है। अब गुड कस्तो कस्तो कन्ट्रासेप्सन परिवार नियोजनको साधन राम्रो भयो भने हामी त्यसलाई गुड क्वालिटी भनेर भन्छौँ भने इजिली एभाइलेबल है, सजिलैसँग चाहिँ जहाँ पनि पाउन सक्ने चाहिँ सुविधा चाहिँ हुनुपर्छ, इजिली एभाइलेबल, ठिक छ। त्यस्तै इनएक्सपेन्सिभ भन्छ के, इनएक्सपेन्सिभ यदि किन्नु पनि पर्यो भने सस्तो हुनु पर्यो, महँगो भयो भने धेरै मान्छेले चाहिँ किनेर प्रयोग गर्न चाहिँ सक्दैन, इनएक्सपेन्सिभ हुनु पर्यो, एक्सपेन्सिभ हुनु भएन है। त्यस्तै सिम्पल टु युज हुनु पर्यो, इजी युज अथवा सिम्पल टु युज भन्छ, सजिलै प्रयोग गर्नु हुनु पर्यो, धेरै साइड इफेक्ट भएको हुनु भएन, सेफ हुनु पर्यो बडीको लागि हैन, प्लसमा प्रभावकारी पनि राम्रो हुनु पर्यो। अब साधन युज गर्यो तर फेरि प्रेग्नेन्सी भयो भने के त्यसको काम छ त? छैन नि त। सो यसलाई चाहिँ हामी के भन्छौँ भने good quality of the कन्ट्रासेप्सन अथवा कन्ट्रासेप्टिभ भनेर चाहिँ भन्छौँ, होइन? र यो सबै चाहिँ विशेष गरेर कन्डममा चाहिँ लागु हुन्छ। सबै गरेर विशेष चाहिँ कन्डममा लागु हुन्छ, जुन चाहिँ के हो त आइडियल कन्ट्रासेप्टिभ। अरू अरूमा पनि लागु हुन्छ, तर मोस्टली आइडियल कन्ट्रासेप्टिभ भनेर कन्डमलाई बुझिन्छ, होइन? र यो चाहिँ कन्डममा चाहिँ लागु हुन्छ। यति कुराहरू जस हाम्रो फ्यामिली प्लानिङको चाहिँ के छ भने इन्ट्रोडक्सन छ है। अब टुमोरो, भोलि चाहिँ हामी के पढ्नेछौँ भने फ्यामिली प्लानिङको चाहिँ मेथड पढ्नेछौँ है त। यो एकदमै इन्ट्रेस्टेड टपिक हो, मेथड अफ फ्यामिली प्लानिङ। यो चाहिँ हामी भोलिको क्लासमा पढ्नेछौँ। ल, सबैजनालाई धन्यवाद। सबैजनालाई गुड एटेन्सनको लागि एकदमै धन्यवाद है। केही फिडब्याक छ भने राख्नु होला।